आज मलाई यो एउटा निबन्ध पढ्न मन लाग्यो। उत्तमजङ सिजापतिको आलु शीर्षक एउटा निबन्धको किताब मेरो धेरै पहिला छापिएको थियो। यहाँ त यता उल्टापट्टि देखियो, तर यसको नाम चाहिँ उत्तमजङ सिजापतिको आलु भन्ने हो। र यसमा यो उत्तमजङ सिजापतिको आलु भन्ने एउटा स्वतन्त्र शीर्षक छ। यो शीर्षकमा एउटा निबन्ध छ। यही निबन्धले लिएर ईश्वर बल्लभले कान्तिपुरमा एउटा स्तम्भ लेख्नुभएको थियो। त्यो स्तम्भलाई नै मैले यो किताबको भूमिकाको रूपमा राखिदिएको छु। किताब पैरवी बुक हाउसले छापेको छ पछिल्लो पल्ट। अहिले यसलाई हामी पैरवी बुक हाउसमा गयो भने किनेर पढ्न सक्छौँ। यसमा 14वटा निबन्धहरू छन्। निबन्धका शीर्षकहरू छन् यस्ता: घरको भात, मृत्यु त आफूले पो रोज्ने हो, पेसा मानेपछि त्यो पवित्र हुन्छ, उत्तमजङ्ग सिजापतिको आलु, हामी पारिजातहरू, सन्दर्भमा आफ्नै उपनामको चर्चा, घर, आँखाभरि बिजाइरहेछन् शरणार्थीका अनुहारहरू, अब त यसरी नै बाँच्नु पर्ला, भोलिपट्टि फर्किएका आँखा, नागरिकता बोकी देश जान्छन् नेपालीहरू, काँटा चम्चाले खाएर पेट नभर्ने, देश भनेको के हो, सन्तान सुख नै चरम सुख हो, देख्न थालेपछि लेख्न छोडेको छु। यतिवटा 14वटा शीर्षकमा यो किताब छापिएको छ र 132 पृष्ठ छ यसको। मेरा जम्मा 5वटा निबन्ध सङ्ग्रह हुन्, त्यसमध्येको यो दोस्रो निबन्ध सङ्ग्रह हो। यसै निबन्ध सङ्ग्रहबाट आज म एउटा निबन्ध पढ्न लागिरहेको छु। र यो किताबको पहिलो शीर्षकको निबन्ध पनि हो यो, घरको भात। कता छ हिजो आज जागिर? चन्द्रगढीमा छ। ए, अब त नजिकै आइपुगेछ। अनि डेरा लिनुभएको छ कि घरबाटै धाउनुहुन्छ? घरबाटै धाउँदैछु। बिहान अलिक चाँडै हिँड्छु, बेलुका अलिक ढिलो पुग्छु। राम्रै भएछ, जे भए पनि घरको भात खान पाइयो। स्वास्थ्य पनि पहिलाको भन्दा अलिकति राम्रै भएछ, आदि इत्यादि। यी बाटामा भइरहने सधैँका वार्तालापहरू हुन्। कहिले रिक्सामा, कहिले ट्याक्सीमा, कहिले कसैको मोटरसाइकलमा बिर्तामोडसम्म पुग्यो। त्यहाँबाट भिडले मर्ने गरी थिचेको ठुलो बस समात्यो र लखतरान भएर कहिले 10 बजे, कहिले 10:15 बजे, कहिले 10:30 बजेतिर अफिस पुगिन्छ। जहिले पनि अफिस ढिला पुग्नुको पछाडि एउटा एउटा कहिले साँचेका, कहिले काल्पनिक बहानाहरू बनायो, त्यो दिनलाई हाजिर गरिहाल्यो। यस्तो दैनिकी सधैँको छ। प्राय प्रश्न एकै खालका र उत्तर पनि पुराना एकै प्रकारका क्रम यथावत हुँदा लाग्छ। समय कहिले बितेको छैन। एउटै दिनका ससाना पत्रहरू पल्टिरहेछन् ससाना दिनहरू भएर। देख्नेले एक दिन देख्छ, भेट्नेले एक दिन भेट्छ, सोध्नेले पनि एक दिन सोध्छ, तर आफ्ना लागि भने बारम्बार एकै प्रकारका प्रश्न र उत्तरहरूको क्रम साह्रै दिक्क लाग्दो रहेछ। अझ जब प्राय सबैले एकै प्रकारले एकै खाले अनुहार बनाएर भन्छन्, राम्रै भएछ, जे भए पनि घरको भात खान पाइयो, मलाई अचम्म र दिक्क बराबर लागिरहन्छ। घरमा भात भए मानिस किन परदेश लाग्छ? घरमा भात भए मानिस किन परदेश लाग्छ? घरमा भात खान पाए घर छोडेर स्वास्नी छोराछोरी आमा बाबु सारालाई छोडेर एउटा युवक किन पल्टन जान्छ? किन विदेश जान्छ? किन अर्काको नोकर हुन र आधुनिक मानव अधिकारवादी दास हुन जान्छ? किन जान्छ? भात कसैका घरमा पनि छैन। भात कसैले खान पाएका छैनन्। घरमा भातै छैन अनि कसरी खान पाउनु? घरमा त दुःख छ, अनिकाल छ, अभाव छ, रोग पीडा समस्याहरू छन्। घरमा आँसु छ, अँध्यारो छ, असहाय छ घर, र त्यहाँ एउटी आमा छन्, दुःखको पहाड ढाडमा बोकेर कुप्रिएकी। एउटा बाबु छन्, जिन्दगीभरि पाखुरा र तिघ्रा मच्चाएर पनि वृद्धतालाई कुनै लक्ष्यसम्म पुर्याउन नसकेर टोलाइरहेका।
बर्खाभरि अनेक भुक्तमान गरेर धान रोप्छन्। खोलाबाटै बोरामा भरिएर बिर्जु, द्वारिका र लखनलालका गोदाममा पुग्छ धान। तिनका सेलर मिलले सुकिला बनाएका चामल बोरामा कस्ती भएर पहाड पुग्छ, राजधानी पुग्छ, भारत पुग्छ, कि त भाउ बिक्री मन्दी भएकाले गोदामभित्रै त्यो अन्डरग्राउन्ड हुन्छ। महँगाईका झोलामा बजारबाट आफ्नै खेतमा फलेको धानको चामल, आफ्नै खेतका आलीमा फलेको मासको दाल पोको पारी, आफ्नै बारीमा आफैले रोपेको फुलकोपी तौली हामी घर फिर्छौँ। घरमा भात खान पाएका भए मानिसहरू को हिँड्थे बसाइँ? पहाडबाट मधेस, मधेसबाट विदेश हुँदै को छरिन्थे संसारभरि भातको खोजीमा? एक पेट अगाउन्जेल खान पाउनका लागि मात्र मानिसहरूले आफ्नो पुस्तैनी थलो छोडिसकेका छन्। संसारका कुना कुनामा मानिसहरू समूह समूह, बथान बथान बसाइँ सरिरहेछन्। एक ठाउँलाई त्यागेर अर्को ठाउँमा पुगिरहेछन्। त्यहाँ भइरहेकाहरूसँग आक्रामक भएर दोहोरो लडाइँ लडिरहेछन्, मरिरहेछन् भातको खोजीमा। भात खोज्दै जर्मनीसम्म पुगेर दुबो झैँ फैलिएका लाखौँ यहुदीहरू जब हिटलरको ग्यास चेम्बरभित्र भात खान पसे, सबै त्यहीँ खरानी भए। भियतनामीहरू भातको खोजीमा डुङ्गा तरेर जब थाइल्यान्डतिर भेटिन्छन्, तिनीहरू समुद्रतिर मुन्ट्याइन्छन्। एक एक गाँस भातकै खोजी थियो हुतु र तुत्सीहरू बीचको लडाइँ पनि, कङ्गो बेसी र अमेजनका किनारको नाभो अन्नको खोजाइ पनि। खान हुने र नहुने, मिठो र नमिठो, सुपाच्य र कुपाच्यको परीक्षण गर्दै चाख्दै आधुनिक हुन आइपुगेका सभ्य मानिसहरूको सबैभन्दा आधुनिक र वर्तमान पुस्ताको म एउटा पछिल्लो कृष्णधरावासी कसरी घरको भात खान पाएको छु, कसरी? दिन प्रतिदिन बढिरहेको जनसङ्ख्या, वातावरणीय प्रदूषण, उर्वरा जमिनको विनाश, अव्यवस्थित बसोबास र शारीरिक श्रमप्रतिको मानिसहरूमा आएको उदासीनता, फोस्रो सम्पूर्णताको अहम, आधुनिक र संयुक्त परिवारको विघटन, व्यक्तिवादी चिन्तन र जीवनशैली, एकअर्का बीचको जीवन पर्यन्तको आस्था र प्रेमको अनुपस्थिति जस्ता हजारौं लाखौं मानवीय कारणहरूबीच बाँचिरहेको म आजको वर्तमान नै भोगिरहेको छु। भोलि र पर्सिको प्रत्येक आउने कृष्णधरावासीले झन् के खाला? लाखौं मानवीय कारणहरूबीच बाँचिरहेको म आजको वर्तमान नै भोको छु। भोलि र पर्सिको प्रत्येक आउने कृष्णधरावासीले झन् के खाने? भुटानबाट खेदिएर प्राणका पछि भाग्दै मेचीको डिलमा आइपुगेर लम्पसार परेका सारङ्गी पेटहरू, मेघालयबाट रेल र ट्रकले बोकेर नेपाली सिमानामा काठ लगाइदिएका भैँसीपाला, गाईपाला, आरावाला परदेशीहरू, माओ सेतुङको सांस्कृतिक क्रान्ति खप्न नसकी हिमालय तरेर लेकै लेक काठमाडौँ उपत्यका झरेका तालुखुइले तिब्बती दलाई लामाका भक्तहरू, बिहारमा कोशी पसेर विनाश गरेको रिस फेर्न कोशीकै सिरानतिर लागेका बरमदेव, जोगिन्दर, रामदुलारी, ताराचन्दहरू, राजस्थानको मरुभूमिसँगै मर्न डराएर लगौटी र लोटा बोकेर ब्यासकोटीतिर तपस्या गर्न पसेका गोल्छा, दुगड, खेतान र चौधरीहरू सबै त भातकै खोजीमा छन्। तिनका घरमा भात खान पाएका भए उनीहरू यहाँसम्म कसरी आउँथे? खेतीपाती छैन भन्नुहुन्छ, एकजनाको तलबले कसरी पुर्याउनु भएको छ? कत्रो सहानुभूतिपूर्ण प्रश्न। उनी कति चिन्तित म प्रति। म फिस्सा हाँसिदिन्छु। उनले सोधेका सबै औपचारिक प्रश्नहरूको जवाब अनिवार्य छैन, दिन्न पनि। उत्तर पनि सबै प्रश्नहरूका कहाँ हुन्छन् र? बिहान 8 बजे भात खान बस्छु। कहिले भात भर्सिएको हुन्छ, कहिले भातको चुरो पनि मरिसकेको हुँदैन, कहिले दाल पाकेको हुन्छ, कहिले तरकारी र अचारसँग मात्र, कहिले 8:30सम्म पनि भात पाकेको हुँदैन र भोकै चिटिक्क परेर अघाएको चाहिँ हिँडिन्छ उतै खाने आज भन्दै। कहिले घरमा चामल सकिएको र आफूसँग पैसा सकिएको एकैचोटि परेको हुन्छ। घरमा मान्छेहरूको रोग बिराम, केटाकेटीको स्कुल खर्च, जाडो र गर्मीका लागि लुगाफाटा, चाडपर्व, छरछिमेकमा हुने शुभ विवाह र गोडधुवा खर्च, दसैँ तिहार, आर्थिक सहायता, क्लब र सामाजिक संस्थाहरूलाई चन्दा आदि सँगसँगै छ। सरले पनि यति थोरै लेखिदिएपछि अरूले झन् कति दिन्छन् र? सरले त 251 भन्दा तल लेख्नै मिल्दैन नि। हामीले आशा गरेको भन्दा पनि यो 101 त साह्रै कम भएन र? अरूले भन्दा बढी नै चन्दा दिन सक्ने हुनुपर्ने, पढे लेखेको जागिरदार पनि भएकाले झट्ट रिसाइहाल्न पनि नहुने, गाउँठाउँमा न्यायनिसाफ दिने पनि हुनुपर्ने, अरूले आफूलाई थिचोमिचो गरे भने बुद्धिजीवी भएकाले त्यसलाई आफूले भने सामान्य रूपले नै लिनुपर्ने आदि घरको भातसँगै जोडिएका छन्। घरमा भात खान थालेपछि ओल्ला घर पल्ला घरको ऐँचो पैँचो सरसापट पनि चलाउन सक्नुपर्ने, चन्द्रगढीबाट फर्किँदा उनीहरूको तिरो तिरिदिने, नापी शाखाबाट नक्सा झिकिदिने, भूमि सुधार कार्यालयमा गएर लगतकट्टा बुझिदिनु पर्ने, कुनै वकिलसँग केही कुरा बुझिदिनु पर्ने, गाउँबाट सिडिओकोमा जाने डेलिगेसनमा भाग लिन अफिसबाट एक क्षण समय निकाल्नुपर्ने, शिक्षा कार्यालयमा भनसुन गरिदिनु पर्ने, जीविसमा तारजाली मागिदिनु पर्ने आदि सबै काम गर्नुपर्छ। घरको भात खाएपछि काम गर्नु पर्दैन त? किन धाउनुहुन्छ सधैँ? बरु यतै डेरा लिएर बसे हुँदैन? हुन्छ, किन हुँदैन? यतै डेरा लिएर बसेदेखि घरको भातबाट आफू त मुक्त होइन्छ, तर घर पनि भातबाट मुक्त हुन्छ नि फेरि। महिनाभरिमा हात लाग्ने 2950ले यता डेरा लिएर बस्दा डेरा भाडा 750, होटलको खाना सादा 900। प्रत्येक छाक होटलवाला सोध्छन्, सर मासु ल्याउँ कि दही? मासु र दहीमा एउटा खानु अनिवार्य भयो। सधैँ दही मात्र खाँदा पनि अरूका नजरमा मासु खानै नसक्ने लोभी भइने। दुई तिन दिन दुई तिन दिनमा मासु दही, दही मासु पालो पालो खाँदा मसान्तमा होटलको बिल 1500बाट उँभो लाग्ने। दिउँसो चिया नास्ता पनि गर्नै पर्यो। कहिले साथीले खुवाउँछन्, कहिले आफूले खाँदै गर्दा अर्को साथी हलो गर्दै छेउको कुर्सीमा आएर बस्छन् र ठुलो ठुलो हेर्न थाल्छन्। चिया खाउँ त भन्नै पर्यो। ऊ मौका पाउन साथ होइन म त केही नास्ता पनि गरौँ होला, भोक पनि लागेको छ भन्छ। आफू भोक छोप्न चिया मात्र पिए पनि हेलो साथीलाई नास्ता खुवाएर हिँड्नुपर्छ। मैले करिब 2 वर्ष चन्द्रगढीमा डेरा लिएर बस्दा सधैँ अमृतलाल श्रेष्ठलाई भन्थेँ, कविजी के सधैँ धाउनुहुन्छ धुलाबारीबाट, भो छाड्नुहोस् धाउन, आउनुहोस् सँगै बसौँ। उहाँ मुसुक्क हाँसेर भन्नुहुन्थ्यो सधैँ ठिकै छ। त्यसबेला उहाँ घरको भात खान तल्लीन हुनुहुन्थ्यो। अचेल उहाँ रासासको प्रमुख हुनुभएको छ, क्वार्टर पाउनु भएको छ, सपरिवार चन्द्रगढीमा बस्नुहुन्छ। भन्नुहुन्छ, किन धाएको कविजी, यतै बस्नुहोस् न। पहिला बसेकै हो। म मुसुक हाँसेर भन्छु, ठिकै छ, किनभने अचेल म घरको भात खान थालेको छु। सबै भन्छन्, अचेल तपाईँको स्वास्थ्यमा सुधार भएको छ, घरको भात लागे जस्तो छ। म प्रसन्न हुन चाहन्छु, म प्रसन्न हुन चाहन्छु, किनभने जीवन भित्रभित्रै जे जस्तो भए पनि बाहिर फेर त अरूहरूकै निम्ति प्रदर्शनी पनि त हो। अरूले देख्दा राम्रो, मजाको, मिलेको, चिटिक्क परेको देखे भइगयो नि। अरूलाई देखाउन, अरूलाई सन्तुष्ट गराउन, अरूलाई आनन्द वा पीडा दिन नै त छ जीवनको मजा। केही आफूलाई हेरेर आयुष गरून्, धुरुक्क हुन्, केही आफूलाई देखेर खुसी हुन्, आनन्दित हुन्, सुख महसुस गरून्। मेरो घरको भात मलाई जस्तो भए पनि कतिलाई सही नसक्नु, खपी नसक्नु भएको होला, कतिलाई मन पर्दो, हर्ष लाग्दो भएको होला। जेसुकै होस्, म हिजो आज राम्रै भएछ। जे भए पनि घरको भात खान पाइयो, स्वास्थ्य पनि पहिलाको भन्दा राम्रै भएछ, भएको छु। तपाईँ जो घरको भात खाँदै हुनुहुन्छ बधाई छ, र तपाईँ जो होटलको भात खाँदै हुनुहुन्छ हार्दिक संवेदना छ।